हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी भर्टिकल मोसन अन्डर ग्राभिटीको इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ र ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेर्नु त, आज हामीलाई के सोधेको छ त भन्दाखेरि two stones are projected vertically upward at the same time. दुईटा स्टोनलाई चाहिँ सेम टाइममा भर्टिकल्ली अपवर्ड प्रोजेक्ट गरिएको छ अरे अथवा माथितिर फालिएको छ अरे। भनेपछि one ascends 36 meter higher than the other भनेको छ। एउटाको हाइट चाहिँ अर्कोको हाइटभन्दा 36 मिटर बढी हुन्छ अरे। त्यसै गरी and return to earth 2 seconds later. यदि एउटाको टाइम अफ फ्लाइट चाहिँ टी हो भने अर्कोको टाइम अफ फ्लाइट कति हुन्छ अरे त? टी प्लस 2 हुन्छ अरे। भनेपछि हामीले के पत्ता लगाउनु पर्यो त? Find the velocities of the projection of stones. दुईटा स्टोनहरूको इनिसियल भेलोसिटी कति हो अरे भनेर हामीले पत्ता लगाउनु पर्यो। भनेपछि के हुन्छ त यहाँ g equal to 10 meter per second square दिएको छ। अब हेरौँ यो कसरी गर्ने त। सुरुमा के मानौँ, let u1 and u2 be the initial velocity of two stones respectively. भनेपछि हामीले दुईटा स्टोन्सहरूको u1 र u2 initial velocity हो भनेर मान्यौँ। त्यस पछाडि let h be the maximum height and t be the time of flight for first stone. भनेपछि फर्स्ट स्टोनको लागि म्याक्सिमम हाइट h मान्यौँ र टाइम अफ फ्लाइट कति मान्यौँ त? टी मान्यौँ। भनेपछि हेरौँ त अब फर फर्स्ट स्टोन, फर्स्ट स्टोनको लागि के हुन्छ त हेरौँ त, v1 square equals to u1 square minus 2gh हुन्छ। अब यो हाइट चाहिँ म्याक्सिमम हाइट हुँदाखेरि भीको भ्यालु कति हुन्छ त? 0 हुन्छ, किनकि माथि गएर त रोकिने हो। भनेपछि 0 equals to u1 square minus 2gh हुन्छ। यसबाट maximum height h equals to कति आयो त? u1 square by 2g। अब यो त हामीले अगाडि सिधै फर्मुलामा पनि पढेका थियौँ, तर हेर्नु त दुई स्टेप मात्र छ। प्रुफ गरेर देखाइदियौँ भने टिचरसँग मार्क्स काट्ने कतै पनि ठाउँ हुँदैन, त्यही भएर यति चाहिँ हामीले गरिदिनुपर्छ। सिधै h equals to u1 square by 2g नलेखौँ सकेसम्म। अब टाइम अफ फ्लाइट हेरौँ त, for time of flight h equals to कति हुन्छ त? ut minus half gt square हुन्छ। टाइम अफ फ्लाइटको लागि h equal to कति हुन्छ? 0 हुन्छ, u1 t minus half into gt square. यसबाट कति आयो त? T equals to 2u1 by g आयो। यो हाम्रो इक्वेसन नम्बर 2 भयो। अब हेरौँ हाम्रो फर सेकेन्ड स्टोन। अब सेकेन्ड स्टोनको लागि के हुन्छ त? हाइट 36 प्लस h हुन्छ। किन यस्तो हुन्छ त? अघिल्लो हाइटभन्दा 36 मिटर बढी हुन्छ भनेर भनेको छ। यसको लागि पनि हामीले सिमिलरली के लेख्न पायो अब चाहिँ u square by 2g हुन्छ भनेर लेख्न पायो। यो हाम्रो इक्वेसन नम्बर 3। त्यसै गरी टाइम इक्वल टु के हुन्छ? टी प्लस 2 हुन्छ। यसलाई पनि हामीले के लेख्न पायो? 2u2 by g हुन्छ भनेर लेख्न पायो। यो हाम्रो इक्वेसन नम्बर 4। अब हेरौँ त 4बाट हामीले 2 घटायौँ भने के हुन्छ त? सब्ट्र्याक्टिङ 2 फ्रम 4, 2 बाँकी हुन्छ यतापट्टि, टी र टी काटिन्छ, 2 times u2 by g minus 2 times u1 by g हुन्छ। अब यसमा हामीले यतापट्टि 2 बाई जी कमन लियो भने यतापट्टिको 2सँग काट्न पायो, 1 इक्वल्स टु 1 बाई जी हुन्छ, u2 minus u1 हुन्छ। भनेपछि therefore u2 minus u1 equals to g हुन्छ। जीको भ्यालु कति हुन्छ त? 10 छ हामीसँग। भनेपछि यो हाम्रो इक्वेसन नम्बर 5 भयो। अब फेरि पनि हेरौँ त, सब्ट्र्याक्टिङ 1 फ्रम 3, 3बाट 1 घटाउँदाखेरि कति हुन्छ त? यहाँ हेरौँ, यच प्लस 36बाट यच घटाउने हो भनेपछि 36 मात्र बाँकी हुन्छ। 36 equals to u2 square minus u1 square by 2g हुन्छ। भनेपछि हेरौँ त के हुनुभयो त? u2 square minus u1 square equal to u2 plus u1, u2 minus u1 हुन्छ, equals to 36 into 2 into जीको भ्यालु कति हुन्छ? 10 हुन्छ। यसलाई हामीले यतापट्टि मल्टिप्लाई गर्दाखेरि अब u2 minus u1 को भ्यालु त कति छ हामीसँग? 10 छ। भनेपछि u2 plus u1 times 10 equals to 36 into 2 into 10 हुन्छ। यो र यो कट हुन्छ। भनेपछि u2 plus u1 equals to कति हुन्छ त? 72 हुन्छ। यो हाम्रो इक्वेसन नम्बर 6 हुन्छ। अब हेरौँ, एडिङ इक्वेसन 5 एन्ड 6 गर्दाखेरि के हुन्छ त हेरौँ त, माइनस u1 र u1 cut हुन्छ, u2 u2 2u2 हुन्छ र 10 र 72 जोड्दाखेरि कति हुन्छ हाम्रो? 2u2 equals to 82 हुन्छ। यसबाट u2 equals to कति आयो? 41 आयो। भनेपछि अब फ्रम इक्वेसन 5 के हुन्छ त? 41 minus u equals to 10 हुन्छ। भनेपछि you equals to कति हुन्छ त? 31 हुन्छ। 31 मिटर पर सेकेन्ड र 41 मिटर पर सेकेन्ड के भयो त हाम्रो u2 र u1 को भ्यालु भयो। भनेपछि हामीले यसरी यस्तो क्वेसन सल्भ गर्न सक्दो रहेछौँ। हेरौँ अब नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त? A stone is dropped from a rising balloon at a height of 300 meter above the ground and it reaches the ground in 10 seconds. Find the velocity of the balloon at the instant where the stone was dropped. अब यो क्वेसनमा हामीले थोरै दिमाग लाउनु पर्ने जरुरी हुन्छ। हेरौँ त हामीलाई के भनेको छ? Find the velocity of the balloon at the instant when the stone was dropped भनेको छ। हामीले के एउटा चिज बुझ्नुपर्छ त भन्दाखेरि, जस्तै हामी बसमा कतै हिँडिरहेका छौँ भने बस झ्याप्प रोकिँदाखेरि हामी के गर्छौँ त? त्यत्तिकै अगाडिपट्टि जर्क गर्छौँ अथवा अगाडिपट्टि हुत्तिन्छौँ। किन त? बसको स्पिडमा हामी पनि मुभ गरेर आउँछौँ, बस झ्याप्प रोकिँदाखेरि हामी झ्याप्पै रोकिन सक्दैनौँ, त्यही भएर त्यही स्पिडमा हामी अलिकति अगाडि जान्छौँ र हामीलाई रोकिनुपर्छ आफैले। त्यस्तै गरी एउटा बेलुनको अर्थ के हो त? राइजिङ हट एयर बेलुन अपवर्डतिर जाँदैछ अरे सर्टेन एउटा भेलोसिटीमा। अब त्यस पछाडि त्यहाँनिरबाट सर्टेन हेरौँ त 300 जमिनभन्दा 300 मिटर माथि के गर्यो त भन्दाखेरि यो पोइन्टबाट स्टोन चाहिँ के गर्यो? ड्रप गर्यो। अब मान्छेले ड्रप गरेपछि के बुझ्छन् त भन्दाखेरि तलतिर झऱ्यो भनेर बुझ्छन्, तर एक्चुअलमा यहाँनिर त्यस्तो हुँदैन। के हुन्छ त भन्दाखेरि जुन भेलोसिटीले त्यो बेलुन माथितिर चढिरहेको थियो त्यही भेलोसिटीले माथितिर रिलिज हुन्छ त्यो स्टोन चाहिँ। कुन कारणले गर्दाखेरि? इनर्सियाको कारणले गर्दाखेरि। जुन फेनोमेनाले हामी मुभिङ बसबाट रोकिँदाखेरि के हुन्छ त? अगाडितिर उत्तिन्छौँ, त्यही फेनोमेनाले गर्दाखेरि राइजिङ बेलुनबाट ड्रप गरेको स्टोन पनि त्यही भेलोसिटीमा माथितिर जान्छ। अब बिस्तारै घट्दै जाने भनेको उसको आफ्नै कुरा छँदैछ। भनेपछि यहाँबाट सर्टेन you भेलोसिटीमा माथितिर के हुन्छ त? त्यो स्टोन रिलिज हुन्छ। त्यो चिज चाहिँ हामीले बुझ्नु जरुरी छ। भनेपछि अब यहाँबाट हेरौँ, म्याक्सिमम हाइटमा पुगेर तलसम्म झर्दाखेरि के हुन्छ त? यसको टोटल टाइम कति ल्याप्स हुन्छ त भन्दाखेरि 10 सेकेन्ड जान्छ अरे। अब भनेपछि योभन्दा अघिल्लो भिडियोमा जुन हामीले पढेका थियौँ टोटल टाइम निकाल्नको लागि टावरको माथिबाट फालेको स्टोनलाई भुइँसम्म पुग्नुको लागि जति टाइम लाग्छ जसरी निकालेका थियौँ त्यसरी नै यसमा पनि निकालौँ। भनेपछि सुरुमा लेखौँ, we know velocity of balloon at that instant is the initial velocity of stone. जुन यो इन्स्ट्यान्टमा बेलुनको भेलोसिटी थियो त्यो नै स्टोनको के हुन्छ त? इनिसियल भेलोसिटी हुन्छ भनेर हामीले थाहा पाछौँ भनेर यहाँनिर देखाइदिन खोजेको। भनेपछि हेरौँ अब हामीसँग के छ formula? H equals to ut plus half gt square, यो छ हामीसँग। अब हेरौँ त यसमा हामीले के भनेका थियौँ त भन्दाखेरि साइन कन्भेन्सन लिनुपर्छ, कतातिरलाई हामीले पोजिटिभ मान्ने, कतातिरलाई नेगेटिभ मान्ने, कुन कतातिर गइरहेछ त्यो अनुसारको भनेर भनेका थियौँ। यसमा एकचोटि के गरौँ त? टेकिङ अपवर्ड पोजिटिभ, एकचोटि अपवर्ड पोजिटिभ लिएर यो सल्भ गरौँ। हेरौँ त अपवर्ड पोजिटिभ हुँदाखेरि जुन हाइट के छ त अब्जेक्टको, यहाँबाट तल झरेको छ 300 मिटर भनेको त नेगेटिभ छ, फाइनल पोजिसन कहाँनिर छ? यहाँनिर छ। भनेपछि हाइट त के भयो? डाउनवर्ड भयो, भनेपछि नेगेटिभ लिनु पऱ्यो। माइनस एच इक्वल्स टु, अब हामीले अपवर्डलाई पोजिटिभ ल्याएको छौँ, भेलोसिटी अपवर्डतिरै छ भनेपछि you positive भयो, युटी। त्यसै गरी अब जी त हेरौँ त जहिले पनि डाउनवर्ड हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी डाउनवर्डतिर पोजिटिभ हुने हो, भनेपछि अपवर्डतिर के हुन्छ त? नेगेटिभ हुन्छ, माइनस 1/2 gt square हुन्छ। अब यो कन्डिसनमा हेरौँ, भ्यालु राखौँ त, माइनस 300 इक्वल्स टु you भनेको u into 10 minus 1/2 into जीको भ्यालु हामीलाई यो क्वेसनमा दिएको छैन, भनेपछि हामीले कति लिनुपर्छ? 9.8 लिनुपर्छ, इन्टु टी भनेको कति छ त हामीसँग 10, 10को स्क्वायर। भनेपछि यो हामीले सल्भ गर्दाखेरि you equal to हाम्रो कति निस्किन्छ त भन्दाखेरि 19 मिटर पर सेकेन्ड निस्किन्छ अपवर्डतिर हामीले पोजिटिभ लिँदाखेरि। त्यसै गरी एकचोटि अब टेकिङ डाउनवर्ड पोजिटिभ, डाउनवर्ड पोजिटिभ लिँदाखेरि के हुन्छ त हेरौँ त। अब हाम्रो हाइट तलतिर छ भनेपछि हाइटलाई हामीले पोजिटिभ लिनु पऱ्यो, भेलोसिटी हाम्रो माथितिर छ भनेपछि नेगेटिभ लिनु पऱ्यो, त्यसै गरी प्लस जी भनेको हाम्रो तलतिर छ भनेपछि पोजिटिभले लिनु पऱ्यो। अब यसमा हामीले हेरौँ त 300 equals to minus u into 10 plus 1/2 into 9.8 into 10को square भनेपछि you equals to कति हुन्छ त? फेरि यसमा 19 मिटर पर सेकेन्ड नै एन्सर आउँछ। भनेपछि हामीले अपवर्ड पोजिटिभले पनि डाउनवर्ड पोजिटिभले पनि के हुन्छ त? हाम्रो सेम एन्सरै आउँछ।
किनकि हामीले साइन कन्भेन्सनले जुन तलतिर गएको छ त्यसलाई नेगेटिभ भन्यौँ, अपवर्ड पोजिटिभ लिँदाखेरि जुन माथितिर गएको छ त्यसलाई पोजिटिभ भन्यौँ। त्यसै गरी यसमा डाउनवर्डलाई पोजिटिभ लियौँ र अपवर्डलाई नेगेटिभ लियौँ, जसरी गर्दाखेरि सेम एन्सर आयो। भनेपछि हामीले जहिले पनि के गर्छौँ त, नझुक्यौँ भन्नको लागि डाउनवर्डलाई पोजिटिभ लिन्छौँ, किनकि हामीले जहिले पनि त्यही गरिरहेका छौँ। त्यो भएपछि के हुन्छ, अपवर्ड भेलोसिटी भयो भने हामी नेगेटिभ लिन्छौँ। एक्सेलेरेसन ड्यु टु ग्राभिटी जहिले हाम्रो तलतिरै हुन्छ भनेपछि डाउनवर्डतिर पोजिटिभ हुन्छ। हाइट हाम्रो अब माथितिर छ भने यसरी यो हाइटबाट थालेर यो हाइटमा पुऱ्याएको छ भने हाइट के भयो त, नेगेटिभ लिनु पऱ्यो त्यो कन्डिसनमा डाउनवर्ड पोजिटिभ लिँदाखेरि। भनेपछि यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See in the next video.